फाइनली मैले चाहिँ काम गर्दा गर्दै एउटा ऊ भेटिरहेको छु नि त। यो कमेन्ट गर्नु ल, के को दाना हो गाइजहरू। हेलो नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि म चाहिँ बारीमा आइसकेको छु, भिडियो स्टार्ट गर्दैछ होइन। यस्तो भोजपुरमा चाहिँ 2 दिन भयो कि यति धेरै घाम लागेको, यति धेरै घाम लागेको। अनि म चाहिँ दिनभरि सुतेर अहिले चाहिँ बेलुकी बेलुकी भएर यहाँनिर अलिकति बारी गर्नुपर्ने थियो, त्यही भएर आइरहेको छु बारीमा। हेर्दै गर्नु होला, घामको चाहिँ कुरै गरि नसक्नु छ। भोजपुरतिर फेरि 2 दिन भयो घाम लागेको खतरा। बारी गर्नुपर्ने, बारीमा आइरहेको छु। भनेको चाहिँ यहाँदेखि त्यहाँसम्म गोड्नुपर्ने छ। उता चाहिँ मकै छ, यतातिर चाहिँ मकै पाकिसकेको नि त। यतातिर चाहिँ अस्ति गोडेको कोपी रोप्नु पर्ने छ। अब चाहिँ कामतिर लाग्नुपर्छ। फाइनली अब चाहिँ काम गर्न लाग्यो, पन्जा सन्जा लगाएर टक्कसँगले। पानी पो पर्छ कि के हो, गुडुङ गुडुङ गर्छ त आकाश त। यसो चाहिँ मैले माथि भाउजूलाई काटेर लानु भनेको थिएँ, लामो लामो काट्नु भएछ कि गोड्दै। गाइजहरू काम गर्न थालेँ ल। अब जोतेर कोपी हाल्नुपर्ने हुन्छ। फाइनली मैले चाहिँ काम गर्दा गर्दै एउटा ऊ भेटिरहेको छु नि त। यो कमेन्ट गर्नु ल, के को दाना हो गाइजहरू, के को दाना हो कमेन्ट गर्नु, के को दाना हो कमेन्ट गर्नु होला। काम गर्नु कम्ती मजा लाग्छ मलाई चाहिँ, फेरि यहाँ कामै हुँदैन र पो त। लास्टै मजा लाग्छ काम गर्नु चाहिँ मलाई। त्यस्तो जोसमा काम गर्दै थिएँ, मेरो साथीको म्यासेज आयो कि हेर्नु पर्यो। पानी पर्छ जस्तै चाहिँ आकाशमा गुडुङ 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 गर्दैछ त होइन। त्यहाँ मकै भएको छ नि, गोड्नु पर्ने छ, गोड्नु पर्ने चाहिँ। त्यो फाइनली जाराहरू पनि गोडिसकेँ, अब चाहिँ डोकोमा लाएर बोकेर लानुपर्ने हुन्छ होइन। आम्मा, गर्मी र मच्छरले चाहिँ यस्तो खाँदो रहेछ कि बेलुकी मेरो यस्तै मच्छरले टुटुल्को उठाइदिइसक्यो। अब चाहिँ भारी बोकेर हिँड्नुपर्ने हुन्छ म घरतिर। मकै चाहिँ भोलि खानु मैले भाजेको।
अहिले चारो पकाउनु पर्ने, त्यही भएर। लागे घरतर्फ चाहिँ। कति खुसी हुँदै खाँदेको छ। मकै त अलिकति यस्तो त रहेछ, पोली खानु बेल्नु भएको छैन रहेछ, भर बिचरा मकै। फेरि चारो खोज्नु पर्ने छ है, यस्तै छ है जिन्दगी चाहिँ, चारो खोज्ने पकाउने। यहाँ अलिकति इस्कुसको लहरा टार्नु पर्यो। गर्मी त घाम नलाग्दा नि यस्तो घाम लाग्दा नि यस्तो। कुखुरालाई दिँदैछु, भुजिया पो खाँदो रहेछ मजाले। मैले पनि खान्छ कि। भुजिया पो मजाले खाँदो रहेछ। चाहिँ चल्लाहरू चाहिँ भर्खरै हिजो निकालेको 12वटा। त्यो चाहिँ फाइनली कस्तो कराएको हौ यो चाहिँ। फेरि फेरि चारो खोज्न जानुपर्छ। चाहिँ चारो सारो काटेर चारो बसाइराखेर फेरि चारो खोज्न जाँदैछु बारीतिर। यस्तो मकै बारीमा खोज्नुपर्छ झारहरू। अँ, हान्ने बेली भइसक्यो त है। म त केही हानेको छुइनँ हौ। तपाईँले हानिसक्नु भएको? धेरै भए पो जोताउनु पनि है, धेरै भए पो जोताउनु पनि।
यति यतिलाई ल्याइदिनु दिँदैन।
अँ।
कति दिन्छौ भाडा?
के को?
बारीको।
खोइ अब यसपालि रोटले लगेको छ, अब खोइ कति हो।
उता मुसाले खाइहाल्छ नि।
अँ, हिउँदमा जे होस् तरकारी चाहिँ खासै किन्नु पर्दैन हौ भाउजू। फाइनल साथीहरू, म चाहिँ के अरे चारो खोजेर आइसकेको। भाइहरूले चाहिँ मकै पोलेको रहेछ क्या, अनि खाँदैछु। कस्तो मिठो मकै क्या। अब यति भन्दै आजको मेरो भिडियोलाई चाहिँ यहाँ एन्ड गर्नुपर्ने हुन्छ। Bye bye.